लात्तै लात्तले पिट्यो हामीलाई, केटीले होइन केटाले नै हामीलाई पिट्यो। अनि पिट्दाखेरि पुरै मेरो यो हात अहिले देख्नुहुन्छ शून्य यो यहाँनिर चाहिँ हात यस्तो गर्नै सकेको छैन। लट्ठी लट्ठीले पिट्नुभयो, लट्ठी यहाँ घाँटीमा राखेर न्याकेर कुमले हानेर त्यतिले नपुगेर लात्तै लात्तैले पिट्नुभयो।
प्रहरीहरूले चाहिँ जनताको सुरक्षाको लागि हो, तर प्रहरीहरूले चाहिँ जनतालाई यसरी कुट्न पनि मिल्दो रहेछ त है।
अब मिल्दो रहेछ त बाबु, के गर्ने अब? हामी अन्यायमा परेको, हामी दुखीको कसले सुनिदिने? उनीहरूलाई त माथिबाट आदेश आएको छ यिनीहरूलाई मार पिट भनेर। हाम्रो सहकारीको पीडित भन्दा पनि पुलिसहरूको भ्यान धेरै थियो।
पुलिसले जब तपाईँ सडकमा हुनुहुन्थ्यो, सडकमा पिटेन, तपाईँलाई गाडीभित्र हालेर ढोका बन्द गरेर चाहिँ किन पिट्यो त्यसरी?
गाडीभित्र लगेर हामी तिनजनालाई पिटेको छ गाडीभित्र, त्यो बच्चाको आमालाई, मलाई अनि हाम्रो सहकारीको अध्यक्षलाई पिटेको छ। सबै हामीलाई जति पनि पिटेको छ यो आर्मी पुलिसहरूले, उहाँहरू चाहिँ पुलिसहरूले उहाँहरूलाई चाहिँ दरखास्त गरेर उहाँलाई जागिरबाट निकालेन भनेदेखि हामी कानुनी प्रक्रियाबाट कानुनीबाट चल्छौँ। हामीले शान्तिपूर्ण र्याली निकालिरहेको थियो चाहिँ, अनि यहाँ चाहिँ पुलिसहरूले दमन गरेर चाहिँ त्यो 7 महिनाको बच्चा लिएर आउने बहिनीलाई पनि उहाँको पनि पैसा परेको छ सहकारीमा, पीडित बहिनी आउनुभएको थियो। अनि उहाँलाई चाहिँ पहिला बच्चा लिएर नजानु भनेर हामीले अगाडि भनिरहेको थिएँ। त्यो बहिनीलाई सम्झाउँदा सम्झाउँदै चाहिँ अनि दुईजना पुलिसहरू आएर चाहिँ हामीलाई बच्चा लिएर किन आइस भन्यो। मैले सम्झाएको मात्रै हो सर, बच्चा लिएर नआउनुहोस्, तपाईँ पछि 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 आउनु भनेर सम्झाइरहँदा सम्झाउँदा सम्झाउँदै अनि त्यो 3-4 जना पुलिसहरूले चाहिँ त्यो बहिनीलाई जबरजस्ती गाडीमा हाल्यो। जबरजस्ती गाडीमा हालेपछि चाहिँ मैले अनि देख्न नसकेर एकदमै मलाई गाह्रो भयो। तपाईँले त्यस्तो सानो बच्चा बोकेको बहिनीलाई किन गाडीमा हाल्नुभएको? तपाईँहरूको यही हो न्याय? हामी पीडितलाई झन् पीडित दिने, तपाईँहरूले न्याय दिनुपर्ने ठाउँमा तपाईँहरूले बोल्नुपर्ने ठाउँमा तपाईँहरूले झन् यस्तो गर्ने भनेर भन्दाखेरि चाहिँ त्यो बहिनीलाई गाडीमा हालेपछि अनि मलाई पनि 3-4 जना चाहिँ जेन्ट्सहरूले चाहिँ सरहरूले चाहिँ मलाई उचालेर गाडीमा हालेर चाहिँ हाम्रो अरू अरू साथीहरूलाई चाहिँ 10-12 जनालाई पहिले नै भित्र हालिसकेको थियो। यही माइतीघर मण्डलाबाट उठाइसकेको थियो। हामीलाई चाहिँ बानेश्वरबाट लिएर गयो। अनि उहाँ बानेश्वरमा पुगेपछि चाहिँ हामीलाई भित्र राखेर एकदमै पिट्यो, हामीलाई गाडीभित्रै पिट्यो, हामीलाई एकदमै पिट्यो, लात्तै लात्तले पिट्यो हामीलाई, केटीले होइन केटाले नै हामीलाई पिट्यो। अनि पिट्दाखेरि पुरै मेरो यो हात अहिले देख्नुहुन्छ शून्य यो यहाँनिर चाहिँ हात यस्तो गर्नै सकेको छैन। अनि त्यो बच्चा डराए, 7 महिनाको बच्चा लिएर आएको थियो एउटा बहिनीले। त्यो बच्चालाई चाहिँ मैले सुरक्षा साथ उसलाई माथि राखिरहेँ, गाडीभित्र राखिरहेँ। त्यस्तो भित्र गाडीभित्र हामीलाई जबरजस्ती राख्दाखेरि पनि हामीलाई उनीहरूले छोडेन, लात्ताले हिर्काउने, लट्ठीले हिर्काउने, बुटले हिर्काउने गर्यो। अहिले हाम्रो 80 वर्षको एउटा बुवा हुनुहुन्छ, हाम्रो यो गुडवे सहकारीको बुवा अहिले वीर हस्पिटलमा उहाँ भर्ना हुनुभएको छ। यहीँ माइतीघर मण्डलामा आज 10-12 जनाको टोलीले उहाँलाई सरले पुलिसहरूले चाहिँ उहाँलाई पिटेर सख्त घाइते बनाएर अहिले उहाँ चाहिँ वीर हस्पिटलमा चिन्तित अवस्थामा उहाँलाई अहिले वीर हस्पिटलमा हामीले भर्ना गरेको छ। 70-80 वर्षको बुवालाई, त्यसै पनि उहाँ बुवा चाहिँ कतिचोटि यो माइतीघर मण्डलामा 3-4 चोटि उहाँ बुवा चाहिँ लडिसक्नुभयो, बेहोस भइसक्यो। हामीले चाहिँ अस्ति यो 15 दिन अगाडि पनि बुवालाई हामीले एम्बुलेन्समा राखेर उहाँलाई हस्पिटल लिएर गएँ, हस्पिटलमा राखेर एक दिनभरि उहाँलाई राखेर घर पठाएको। आज उहाँ बुवाले चाहिँ कान्तिपुर सहकारीको भाइहरूलाई हाल्दाखेरि बुवाले हामीले चलन तान्न जाँदाखेरि मलाई चाहिँ तानेर म यता आएँ, बुवालाई मैले तान्न जाँदाखेरि चाहिँ बुवालाई लगेर एक ठाउँमा लगेर धेरैजना पुलिसहरूले चाहिँ लात्तै लात्तै लात्तैले हेर्न नसक्ने गरेर 80 वर्षको हाम्रो गुडवे सहकारीको बुवालाई एकदमै पिटेर चाहिँ बुवा अहिलेसम्म बुवाको होस आएको छैन। हाम्रो कतिपय साथीहरू चाहिँ अहिले वीर हस्पिटलमै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पीडित, उहाँ बुवा चाहिँ एकदमै पीडित। अहिले 50 दिन भयो हामी माइतीघर मण्डलामा चाहिँ यसरी धरना बसेको। उहाँ बुवा चाहिँ निरन्तर 50 दिन यहाँ आइरहनुहुन्छ।
ठिकै छ दी, म रोकेँ। तपाईँ यसरी माइतीघरमा बसेको धेरै भइसक्यो, 45 दिन भइसक्यो यसरी न्यायको लागि।
हजुर।
तपाईँ यसै पनि पीडित हुनुहुन्छ, त्यसमाथि प्रहरीले यसरी तपाईँमाथि एउटा महिलामाथि लाता प्रहार गर्यो भन्ने हुन्छ, तपाईँले किन यो यसरी प्रहरीले चाहिँ तपाईँमाथि यातना दियो?
अनि हामीलाई त यहीँ माइतीघर मण्डलामा हामीले उहाँलाई बिहान 8 बजीदेखि भनेको थियो, सर हामी शान्तिपूर्ण र्याली गर्छौँ, हामीलाई कुनै दमन चाहिँदैन, कुनै हामीलाई राजनीति गर्न आएको होइन, हामीलाई शान्तिपूर्ण धरना गर्न दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले पहिले नै हामीलाई यहाँ माइतीघर मण्डलाबाट माथि बानेश्वर जानै दिनुभएको थिएन। त्यही पनि हामीले जबरजस्ती गरेर जाँदाखेरि चाहिँ यहीँबाट हाम्रो 6-7जना साथीहरूलाई चाहिँ यहीँ माइतीघर मण्डलाबाट उहाँले जबरजस्ती गाडीमा हाल्नुभयो। त्यही पनि हामी गएँ, उहाँलाई लिएर गएँ, उहाँलाई भृकुटी मण्डप लिएर गएँ। त्यही पनि बानेश्वरसम्म हामीलाई पुग्दाखेरि कतिजनालाई लाठीचार्ज गरे, हिर्कायो। त्यही पनि
तपाईँले चाहिँ त्यो लात्ती हान्ने प्रहरीलाई चिन्नुहुन्छ?
हामी त अब त्यस्तो पिट्न थाल्यो। अब भित्रै हामी गाडीभित्र कतिजनाले पिट्यो हामीलाई थाहै भएन बाबु। हामी त अचित भइसक्यो। मलाई त यो हात पुरै यसरी पछाडि लगेर यसरी मराडेर मेरो हात त पुरै मराडिदिएर म बोल्न नसक्ने अवस्थामा थियो।
तपाईँलाई आन्दोलन स्थलमा पिटेको होइन, तपाईँलाई चाहिँ गाडीमा लगेर चौकीमा लगेर पिटायो।
गाडीभित्र पिटेर हामी 3-4 जना चौकीमा होइन, त्यही बानेश्वरकै गाडीभित्र यस्तो पुलिसको भ्यानको गाडीभित्र हालेर पिटेको हामीलाई। पिटेर उनीहरूले मर्नु जानु पिटेर अनि ढोका लाएर उनीहरू बाहिर निस्केको।
तपाईँहरूलाई ढोकाभित्र थुनेर।
हजुर, यहाँ ढोका हुँदो रहेछ नि यो गाडीभित्र, पुलिसको गाडीभित्र।
किन दिदी त्यसरी पिट्नुको के रिजन के होला?
किन पिट्नु भएको तपाईँले हामीलाई भन्दाखेरि चाहिँ किन यस्तो तिमीहरूलाई शान्तिपूर्ण आन्दोलन गर भनेको, किन हुलदङ्गा गरेको, किन रोडमा बसेको भने, ए आन्दोलन गर्ने त रोडमा त हो नि, हामीलाई गर्न दिनु न भन्दाखेरि तिमीहरू जोर जबरजस्ती गरेर नपिटेर के पिट्ने तिमीहरूलाई भनेर चाहिँ लट्ठी लट्ठीले पिट्नु भयो। लट्ठी यहाँ घाँटीमा राखेर न्याकेर कुमले हानेर त्यतिले नपुगेर लात्तै लात्तैले पिट्नु भयो। हाम्रो बुवालाई अहिले 80 वर्ष भएको बुवा अहिले 4 घन्टा भइसक्यो उहाँ वीर हस्पिटलमा, उहाँ अहिलेसम्म होस आउनु भएको छैन। उहाँको भान्जाहरूलाई हामीले कन्ट्याक्ट गरेको छ, आउँदै हुनुहुन्छ। यतिसम्म दमन भएको छ। हामीले सरकारसँग यति माग गरेको, हाम्रो गुमेको पैसा उठाइदिनु सरकार भनेर आज 50 दिन भइसक्यो। यति हुँदाखेरि पनि हामीलाई अहिले कतिजना घाइते भएको छ। म खुसी सहकारीबाट पीडित हो, हामी खुसी सहकारीबाट आज 5-6 जना घाइते भएको छ। अब मेरो हात नै यस्तो फ्र्याक्चर भइसक्यो। अब एकछिन यहाँ मासङबाट चाहिँ अब हस्पिटल जाने कुरा भइरहेको छ, एक्सरेहरू लिनुपर्ने जस्तो छ।
तपाईँको खुसी सहकारीमा कति रकम डुबेको छ?
मेरो 8.5 लाख छ।
8.5 लाख।
हजुर, यो चैतको 30 गते भागेको।
कति समय भयो? जस्तो कि तपाईँहरूको पीडा जुन सहकारीले रकम लयो, प्रहरीले दमन गर्यो, पिट्यो, त्यसमा चाहिँ तपाईँले प्रहरीलाई कस्तो समाजको कारवाही हुन चाहन्छ?
हजुर, प्रहरीलाई त हामीले उहाँलाई त निलम्बन गरेर हामीले जतिजनाले हामीलाई पिटेको छ उहाँहरूलाई सबैजनालाई, उहाँ 80 वर्ष लागेको बुवालाई, हाम्रो एउटा सानो बच्चा लिएर आउने बहिनीलाई पनि पिटेको छ, हामीलाई पिटेको छ। लगभग हामी 20 जना जति घाइते भएको छ। यिनीहरू सबलाई कारवाही भएन भनेदेखि हामी एकदमै मर्ने जस्तो अवस्थामा भइसक्यो। अहिले अब 2-4 दिन भएको काममा जानु थालेको थियो, अब काम पनि गर्न नसक्ने अवस्था भयो। हात पुरै यता पछाडि लगाएर मड्काइदिएर लात्तै लात्तै हिर्काएर लट्ठी लट्ठीले हिर्काएर त्यतिले मात्रै नपुगेर यो कुमले हान्ने रहेछ उनीहरूले। गाडीभित्र हामीलाई लगेर पिटेर अनि गाडीबाट पिटेर उनीहरू भागेको।
तपाईँले कारवाही गर्नुपर्ने भन्नुभयो होइन, त्यो पहिचान त भएन नि, प्रहरी कुन हो, अब कसरी कारवाही गर्ने?
कारवाही त गर्नु परिहाल्छ नि, पहिचान त हाम्रो यहाँ सरहरूले 2-3 जना भाइहरूले फोटो खिच्नु भएको फोटो छ, उहाँले फोटो खिच लिनुभएको छ।
तपाईँहरूले अघि फोटो लिनुभएछ भन्नु,
हाम्रो भोलि मिटिङ छ, हामीले को को घाइते भएको त्यो सबैजनालाई बोलाएर पहिचान गराउने भनेको छ। 2-4 जनाको फोटो लिएको छ हाम्रो भाइहरूले। यो कारवाही भएन भने चाहिँ हामी कहाँ जानुपर्ने हो, हामी जान्छु चाँडोभन्दा चाँडै।
फोटो कहाँ छ?
अर्को कुरा, सहकारी मन्त्री नरेन्द्र श्रेष्ठ भन्नेलाई हामीले राजीनामा के राजीनामा दियौँ के भने हाम्रो पीडितको पक्षमा बोलिदियो भनेर हामीले यति मात्रै उहाँलाई हामीले 15 दिन 1 महिना भइसक्यो उहाँलाई हामीले कन्ट्याक्ट गरेको आइदिनु भनेर उहाँ आइदिनु भएन। उहाँलाई हामीले नाराबाजी गरेर गर्नै पर्ने अवस्था उहाँले नै पुर्याउनु भयो। अब हामीलाई चाँडैभन्दा चाँडै न्याय दिनाले यो हामीलाई पिट्ने पुलिसहरूलाई चाहिँ दरखास्त दिएर उहाँलाई चाहिँ यो जागिरबाट उहाँलाई निकालिदिनु पर्छ, किनभने हामीलाई यति घाइते बनाइदिएको छ।
तपाईँहरू चाहिँ यो अब कानुनी प्रक्रियामा जान्छ, उहाँलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ।
त्यो त गर्नै पर्छ। हामी कानुनी प्रतिक्रियामा जान्छु, हामी छुट्टै। अब भोलि हाम्रो यहाँ मिटिङ छ, यहाँ 2-3 जनाले फोटो पनि खिचेको रहेछ। गाडीभित्र लगेर पिट्ने भनेको त कस्तो अचम्म भन्नु त, बाहिर जे गरे पनि।
घटनास्थलमा कि उहाँ तपाईँहरूलाई लगेर समातेर पिटियो,
त्यो बहिनीलाई बचाउनु लागेको मैले, त्यो बहिनीलाई किन लगेको भनेर तान्न जाँदाखेरि यसलाई पनि हाल भनेर एउटा त्यो असाईले, इन्सपेक्टर हो कि असाईले चाहिँ यसलाई नै हाल भनेर चाहिँ मलाई तानेर लगेर, केटाहरूले तानेर लगेर मलाई गाडीभित्र लगेर हाल्यो।
पहिला महिला प्रहरीले पनि होइन,
महिला प्रहरी त उनीहरू अर्को जग्गा समात्न गयो।
तपाईँहरूलाई पुरुष प्रहरीले।
हजुर,
तर जुन यो प्रहरीहरूले चाहिँ जनताको सुरक्षाको लागि हो, तर प्रहरीहरूले चाहिँ जनतालाई यसरी कुट्न पनि मिल्दो रहेछ त है।
अब मिल्दो रहेछ त बाबु, के गर्ने अब? हामी अन्यायमा परेको, हामी दुखीको कसले सुनिदिने? उनीहरूलाई त माथिबाट आदेश आएको छ यिनीहरूलाई मार पिट भनेर। हाम्रो सहकारीको पीडित भन्दा पनि पुलिसहरूको भ्यान धेरै थियो, उनीहरूको सुरक्षाकर्मी धेरै हामीभन्दा पनि।
तर पुलिसले जब तपाईँ सडकमा हुनुहुन्थ्यो, सडकमा पिटेन, तपाईँलाई गाडीभित्र हालेर ढोका बन्द गरेर चाहिँ किन पिट्यो त्यसरी?
गाडीभित्र लगेर हामी 3जनालाई पिटेको छ गाडीभित्र, त्यो बच्चाको आमालाई, मलाई अनि हाम्रो सहकारीको अध्यक्षलाई पिटेको छ। एउटा भाइको चाहिँ दुईवटा औँला फ्र्याक्चर भएको छ, यो साइली औँला र माइली काइली औँला दुईवटा औँला चल्दैन उहाँको। अनि मेरो हामी खुसी सहकारीको, मेरो खुसी सहकारीको 4जना चाहिँ एकदम घाइते छ। एउटा भाइको खुट्टामा पुरै घाउै घाउ छ, यो पुरै धसारेको छ, उसलाई त यहीँ माइतीघर मण्डलाबाट घिसारेर लगेको हो। अनि अर्को 3जना भाइलाई चाहिँ उहीँ बानेश्वरबाट हालेर लगेको। अनि हामी 4जनालाई छ खुसी सहकारीबाट चाहिँ यहीँ छ, यहीँ हुनुहुन्छ।
उहाँहरू अहिले कहाँ
अनि
हस्पिटल जानुभएको?
छैन हाम्रो अहिले
अर्को सानो 6 वर्षको बच्चालाई पनि लगेको भन्ने कुराहरू सुनिरहेको थियो, त्यो के हो?
हो त्यो 6 महिनाको 7 महिनाको बच्चा।
7 महिनाको बच्चा है।
त्यो बहिनीलाई चाहिँ हामीले आन्दोलनमा आउनु बहिनी, तर अलिक पछाडि बस्नुहोस्, केही भयो भने गाह्रो हुन्छ भनेर सम्झाइरहेको थियो। सम्झाउने पुलिसहरूले दमन गरेर चाहिँ उचालेर गाडीमा हालेपछि मैले त्यो यस्तो नगर्नु, त्यो बच्चालाई, बच्चाको आमालाई किन तपाईँहरूले यसरी जबरजस्ती लैजान लाउनु भएको भन्दाखेरि अनि डिएसपी हो कि इन्सपेक्टर यसलाई पनि हाल भनेर चाहिँ मलाई उचालेर
तपाईँले पुलिस प्रहरीसँग केही त्यस्तो केही उहरू गर्नुभएको थियो?
केही गरेको छैन। छोडिदिनु भनेको मैले रिक्वेस्ट गरेको, उनीहरूले 3 चोटि मैले सर छोडिदिनु छोडिदिनु, यस्तो दुध खानुपर्ने बालकको बच्चालाई किन लैजाने त उसको आमालाई बच्चालाई किन भन्दाखेरि त चुप लाएर बस, लानै पर्छ तिमीलाई, शान्तिपूर्ण र्याली गर भनेर यसरी बाटोमा धर्ना बसेर यस्तो गर्ने भनेर लैजानुहोस् भनेर मैले त्यस्तै भने, लैजानुहोस् भन्दाखेरि उहाँले
तर तपाईँले शान्तिपूर्णै कार्यक्रम गर्नुभएको थियो तपाईँले।
हामी त शान्तिपूर्णै थियो त, यहीँ माइतीघर मण्डलाबाट उहाँले हाम्रो कति साथीलाई यहीँबाट 6-7 जना साथीलाई पहिले नै हालिसकेको।
तपाईँहरूले भोलि देख्नुहुन्छ भनेर त्यहाँ भनिराख्नु इङ्गित गर्नुभएको छ, भोलि केही कार्यक्रमहरू
भोलि हाम्रो कार्यक्रम हुन्छ, किनभने हामीलाई पिट्ने पुलिसहरू धेरै जस्तोको फोटो हाम्रो 2-4 जना भाइले खिचेको रहेछ होइन, अहिले देखाउनु मिल्दैन हजुरहरूलाई होइन। भोलि हामी पीडितहरू जता जता घाइते भएको छ उहाँलाई त्यहाँ राखेर मिटिङ छ भन्नुभएको महासङ्घले। हामी चाहिँ भोलि यहाँ 10 बजे आइपुग्नु पर्छ भने सबै हामीलाई जति पनि पुटेको छ पिटेको छ यो आर्मी पुलिसहरूले, उहाँहरू चाहिँ पुलिसहरूले उहाँलाई चाहिँ दरखास्त गरेर उहाँलाई जागिरबाट निकालेन भनेदेखि हामी कानुनी प्रक्रियाबाट कानुनीबाट चल्छौँ हामी।
अब जागिरबाट चाहिँ अब कसले निकाल्छ त? अब यो सरकारले नै अब आदेश दिइरहेछ,
किन हामीले उहाँले उनीहरूको पिटे खान आएको हामी, उनीहरूलाई हामीले बिहान भनेको थियो शान्तिपूर्ण र्याली गर्न दिनु सर भन्दा भन्दा अनि हामीलाई त्यस्तो गरेर गाडीभित्र लगेर पिट्नु पाउँछ, बाहिर जे गरे पनि।
तर आदेश त यो सरकारले नै दिएर माथिबाटै आइरहेछ त।
आदेश त माथिबाट आएर त यिनीहरूले यस्तो गरे नि, हामीलाई आदेश नआइकन गर्छ,
अनि यिनीहरूलाई चाहिँ फाल्छ चाहिँ कसले चाहिँ? यिनीहरूलाई जागिरबाटै कसले फाल्छ त?
तिनीहरूले फाल्नु पऱ्यो नि पिट भनेर चाहिँ गर्ने, अनि हामी पीडितलाई त न्याय दिनु परेन बिना काममा हामीलाई पिटेपछि।
तपाईँ समथिङ 2 महिना जति यहाँ सडक आन्दोलनमा हुनुहुन्छ, तपाईँ सहकारी पीडित हुनुहुन्छ, तपाईँको सहकारी पीडितको माग त सुने होइन, यो माग कसरी सुन्छ होला त?
सुन्छ नि, सुन्नै पऱ्यो नि, अब त सुन्छ नि, आज यत्रो भइसकेपछि नसुन्ला र सुन्ला नि।
उनीहरूलाई तपाईँको कार्यक्रमहरूको के अरे प्रक्रिया कस्तो छ, अब कुन स्तरमा जानुहुन्छ, कसरी तपाईँहरूले आफ्नो माग पुरा गर्नलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब आज चाहिँ हाम्रो शान्तिपूर्ण र्याली भन्दा भन्दा यस्तो भाङ्गो भयो, सबैजना घाइते भयो। अब भोलि हाम्रो मिटिङ छ, मिटिङमा के हुन्छ। अनि हामीले आज बिहानै 8 बजे गएर सहकारी विभागमा गएर बानेश्वर सहकारी विभागमा हामीले ताला लगाएर आइसक्यो। बिहानै उहाँ ताला लगाएर आयो, त्यहाँपछि हामीले यहाँ सिंहदरबारमा ताला लगाएर आएको छ, कतै पनि हामीले ताला खोल्न दिएको छैन। हाम्रो सहकारी विभागमा पनि हाम्रो 4-5 जना आज रातभरि उहीँ धर्ना बस्ने कार्यक्रम छ हाम्रो उहीँ। आज बिहान हामी 7 बजे गएर ताला लगाइदिइसक्यो हामीले।
जस्तो तपाईँको प्रहरीको कोही घाइते हुनुभएको छ कि नै?
प्रहरीको कोही पनि घाइते भएको छैन, उनीहरूको एउटा कपालको रङ पनि झरेको छैन। उनीहरू किन झर्छ कपालको रङ? हामीलाई गाडीभित्र राखेर पिटेर उनीहरू भागेकोहरूको कपालको रङ झर्छ? पिट्छ भनेर उनीहरू भागेको गाडीभित्र पिटेर।